नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हो अरुणा। आज चाहिँ मैले कटहरको अचारको रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिजन अनुसार हामीले कटहरको अचार त बनाएर खानै पर्यो नि। यसलाई हामीले बनाएर लामो समयसम्म राखेर खान सक्दछौँ। एकदमै स्वादिलो भएको छ। कटहरको अचार बनाउनुको लागि मैले यहाँ फ्रेस कटहर दुईवटा लिएको छु। 2 केजी जति छ। यसलाई अब काट्नु पर्दछ। काट्नुभन्दा अगाडि हजुरहरूले चक्कुमा र हातमा चाहिँ तेल लगाउनुहोला। तेल लगाएर मात्रै काट्नुहोला, फेरि हातभरि चोप लाग्छ। मैले कटहर काटिसकेको छु। एउटालाई चार भाग लगाएर काटेको छु, अर्कोलाई पनि काट्न जाँदैछु चार भाग लगाएर। यसलाई काटिसकेपछि हजुरहरूले हातमा र चक्कुमा तेल लगाएर बोक्रा तासेर सानो सानो टुक्रामा काट्न सक्नुहुनेछ। मैले यहाँ कटहरलाई चार चार भागमा काटेको छु। अब यसलाई सफासँग पखाल्ने अनि यसलाई बोइल गर्नुपर्दछ। ग्यासको हिट अन गरेर कराई बसाले। त्यसमा मैले पानी राखेर तोरीको तेल राखेको छु, 2-3 थोपा। तेलले चाहिँ कटहरमा भएको चोप भाँडामा टाँसिन दिँदैन। सबै कटहरहरूलाई अटे जति मिलाएर राखेपछि अब यसलाई छोपेर बोइल गर्नुपर्दछ। ग्यासको फ्लेमलाई मिडियममा राखेर मैले 10 मिनट जति बोइल गरेँ अनि हजुरहरूलाई ढक्कन खोलेर देखाएको छु। अब यसलाई फर्काउनु पर्छ। एक एक गरेर फर्काउनु पर्दछ। माथिको तल अनि तलको चाहिँ माथिलाई राख्नु पर्दछ। फेरि कहीँ पाकेको कहीँ काँचो हुन सक्दछ। सबैलाई फर्काइसके। अब अझै 10 मिनट जति छोपेर बोइल गर्नु पर्दछ। अब मैले ढक्कन खोलेर हजुरहरूलाई नजिकबाट देखाएको छु। टोटल मैले 20 मिनट बोइल गरेँ। यतिको भएको छ। यो राम्रोसँग बोइल भइसकेको छ। अब ग्यासको हिट अफ गर्नुहोस्। राम्रोसँग सेलाएपछि यसमा भएको बाहिरको बोक्रा र गुदी पनि निकालेर फ्याँक्नु पर्दछ। अचारमा चाहिँ गुदी युज हुँदैन, सब्जी पकाउँदा युज गर्न मिल्छ। यसलाई मैले साइडमा राखेको छु। बोक्रा तासिसकेपछि मैले भित्रको भेट्नु पनि काटेर फ्याँकेँ अनि सानो सानो साइजमा काटेको छु। हजुरहरूलाई साइज चाहिँ कत्रो मनपर्छ त्यही अनुसारले काट्नुहोला। नाङ्लोमा राम्रोसँग फिजारिसकेपछि यसलाई घाममा लगेर सुकाउनु पर्दछ। 2-3 घन्टा जति सुकाउने अनि बिचबिचमा गएर चाहिँ राम्रोसँग चलाउँदै सुकाउँदै गर्नुपर्दछ। राम्रोसँग घाम लागेको छ भने 2-3 घन्टा सुकाइसकेपछि हाम्रो कटहर अचार हाल्न योग्य हुन्छ। यसमा भएको मस्टर्ड सुकिसकेको हुन्छ। हाम्रो कटहर चाहिँ हल्का नरम नरम नै हुनुपर्दछ। फेरि धेरै सुकाउनु भयो भने हार्ड हुन्छ अनि अचार राम्रो हुँदैन। कटहरलाई मैले ठुलो एउटा मिक्सिङ बाउलमा खनाएँ अनि बाँकी भएको सामग्रीहरू रेडी पारेको छु। अब यसलाई हामीले राखेर मोलौँ। सुरुमा मैले ठुलो चम्चाको 2 चम्चा जति नुन राखेँ। ठुलो चम्चाको एक एक चम्चा जिरा, धनियाँ, सोप, तोरी अनि सर्चोको दानाहरू, सानो चम्चाको 1 चम्चा ज्वानो अनि टिमुर, ल्वाङ, सुकमेल मरिचका दानाहरू थोरै थोरै राखेर हल्का ड्राई रोस्ट गरेर पिनेर बनाएको धुलो मसला राखेको छु। अनि मैले 20-25 वटा रातो सुक्खा खुर्सानीलाई हल्का ड्राई रोस्ट गरेर पिनेर बनाएको धुलो खुर्सानी पाउडर राखेँ। ठुलो चम्चाको 1 चम्चा रातो धुलो खुर्सानी पाउडर, कश्मिरी लाल मिर्च पाउडर राखेँ। त्यसै गरेर ठुलो चम्चाको 1 चम्चा र अलिकति बेसार पनि राखेको छु। सबै ड्राई मसलाहरू राखिसकेपछि अब चलाएर मिक्स गर्नुपर्दछ। मैले चम्चाले राम्रोसँग चलाएर मिक्स गरेँ। यसरी मिक्स गर्दाखेरि मसलाहरू सबैतिर लाग्छ। राम्रोसँग मोलिसकेको छु। अब यसलाई साइडमा राखौँ। यसमा तेल तताएर राख्नुपर्दछ। तेल तताउनको लागि एउटा भाँडा बसाले। त्यसमा मैले तोरीको तेल राखेँ। तेललाई मजाले तात्न दिनुहोस्। तोरीको तेल मजाले तातिसकेपछि मैले त्यसमा दुईवटा पोटी लसुनलाई लामो आकारमा मसिनो गरेर काटेर राखेँ। सँगसँगै मैले अदुवाका टुक्राहरू पनि मसिनो गरेर काटेर राखेको छु। अनि यसलाई एकैछिन फ्राई हुन दिनुपर्दछ। एकैछिन फ्राई गरिसकेपछि ग्यासको हिट अफ गर्नुहोला, फेरि लसुन र अदुवा डढ्छ। यत्तिको भएपछि यो आफै फ्राई हुन्छ। लसुन अदुवामा भएको मस्टर्ड गइसकेपछि अब यो रेडी भइसकेको छ। यसलाई धेरै रातो हुने गरेर फ्राई गर्नु पर्दैन। यसलाई अब साइडमा राखौँ अनि सेलाउन दिएपछि मात्र अचारमा लगेर राख्नुपर्छ। तेल राम्रोसँग सेलाइसकेपछि मसला मोलेर राखेको कटहरमा लगेर राखेँ। अब यसलाई राम्रोसँग मोल्नु पर्दछ। तेल राख्दाखेरि सेलाएको तेल राख्नुहोला। यदि तातो तेल छ भने अचारलाई सेलाउन दिनुहोला अनि मात्र डब्बामा खनाउनुहोला, नत्र भने अचार बिग्रिने सम्भावना हुन्छ। तेलमा मजाले मोलिसकेको छ लपक्क भएर। अब यसमा भेनेगर राख्नु पर्दछ। भेनेगर मैले ठुलो चम्चाको 3 चम्चा जति राखेको छु। यसलाई राखेर राम्रोसँग मोल्ने। यसले चाहिँ हाम्रो अचार बिग्रिन दिँदैन। राम्रोसँग अचार मोलिसकेको छु। अब यसलाई सफा अनि सुक्खा डब्बामा खनाउनुहोस्। मैले चाहिँ सफा अनि सुक्खा सिसाको डब्बामा खनाएको छु। अचारलाई मैले सुरुमा थोरै थोरै गरेर राखेँ अनि चम्चाको सहायताले मजाले खाँदेको छु। यसरी बनाएको अचार एकदमै मिठो भएको छ। मासुको अचार भन्दा कम भएको छैन। हजुरहरूले यही विधिबाट अवश्य पनि बनाएर खानुहोला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला।
अनि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। सुरुदेखि नै थोरै थोरै राख्दै खाँदै गरेर अचार भरिसकेको छु। अब यसमा मैले तोरीको तेल राखेको छु। अचारमा सकेसम्म तोरीको तेल नै राख्नुहोला। तेललाई मजाले तताएर सेलाउन हालेपछि मात्र राख्नुहोला। ठुलो चम्चाको 3 चम्चा जति तेल राखेको छु अनि राम्रोसँग बिर्को लगाए। अब हाम्रो अचार रेडी भएको छ। यसलाई हजुरहरूले तुरुन्तै झिकेर पनि खान सक्नुहुनेछ। अझ मिठो खानको लागि त हजुरहरूले यसलाई घाममा एक हप्ता जति सुकाएर खानुभयो भने अझ स्वादिलो हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।